What's up guys, it's me होइन। अहिले चाहिँ म घर आइसकेँ अनि यो कलेजबाट चाहिँ घर आएँ। अब म जान्छु my working place अनि let's go. अब चाहिँ म निक्लिन आँटेँ होइन। यसरी माउन्ट गर्दा ठिक हुन्छ, यसरी माउन्ट 7 केही छैन, टाइममा निक्लेको छु, अगाडि निक्लिएको छैन।
आज किसान सरले पठाउनु भएन पछि त। गाडी जाँदाखेरि
अघि बिहानसम्म यस्तो पानी परेको थियो, बा
एकछिनमा गर्मी भयो। त्यत्रो पानी पऱ्यो होइन, यत्रो पानी पऱ्यो स्विमिङ हुँदैन होला भने त हुन्छ हुन्छ भने।
पानी पऱ्यो कि कलेजदेखि अलि यता आयो डुबान क्षेत्र,
अनि
त्यो के भन्छ कलेज रोड भन्छ नि, डुबान क्षेत्र एकछिन त।
यो गाडी 9:10मा आइपुग्थ्यो, 9:30 बजी आइपुग्यो, 20 मिनटले।
ए बस पार्क पछाडि एकदम डुबान छ, नाला निकासै छैन। अब मेरी आमा जाँदै हुनुहुन्छ, अब म जाँदैछु मिलबाट सामान लिएर आउनु पर्यो। खुलेको छ चाहिँ आइसक्रिम लिएर आएको भन्छन् यार अहिले पनि। हाम्रो सुमनजी के छ खबर?
एकदम ठिक छ। कहाँ हौ गोप्रो बोकेर कता हिँडेको?
त्यो काम बजार गएर आएको थिएँ।
टाउकोमा लाउनु थिएन।
धेरै ठुलो भयो नि बाइक हेर्न,
के भयो त?
बाहिर धेरै एक्स्ट्रा देख्यो क्या, एक्स्ट्रा देखिन्छ क्या।
नयाँ निकाल्नु पऱ्यो त।
कहाँ राखिदिनु?
कहाँ राख्छु? चिप्लो छ कहाँ राख्नु होला? किन? बुझ्नु पर्न लिएर आएको सकिहाल्छ झन्।
मान्छे नै छैन त कसरी ल्याउनु हो? घर हो। 100 रुपियाँ मेरो हो।
राख्न भरे लिन जानु सकियोस् न, थोरै ल्याउनु।
फाइनली गाइज अहिले चाहिँ म घर आइसकेँ। अनि अब म मेरो काम भनेको भात खाने हो। बिहान भात नखाइकन म गएको थिएँ आज, अनि भात खाने अनि फेरि सुत्नुपर्छ आज। Let's have a meal now. अब हामी खाना खान जान्छौँ, let's go. Finally guys अहिले चाहिँ दिउँसो म उठिसकेर खाजा खाइसकेँ होइन। अनि कलेजबाट अघि खाना खाएर आएर चाहिँ म सुतेको थिएँ। अनि अहिले चाहिँ म उठिसकेँ। अनि एकदम गर्मी छ। अनि तपाईँहरूकोतिर कतिको गर्मी छ? ह्यान्डसम भएछु यार म पनि यार। या अनि अब यसो छततिर जानुपर्छ, घुम्नुपर्छ होइन, हल्का पढ्नुपर्छ। बेलुका भएपछि गाली खानुपर्छ घरको, पढिएन भने। तपाईँहरूले कति गाली खानुहुन्छ? खानुहुन्छ कि खानुहुन्न म पढ्दा? म त गाली खान्छु यार, जतिखेर पनि मेरो मोबाइल हात मोबाइलमै हुन्छ। अनि त्यसै कारणले पनि म गाली चाहिँ खाइरहेको छु। अहिले पनि म मोबाइलमै थियो, भिडियो बनाउनु छ भनेर याद आयो। अनि मात्र म टक्कसँगले भिडियो बनाउनुतिर एक्जिक्युट भएको क्या। एक्जिक्युट भन्ने शब्द नि मलाई आयो क्या, म कतिसम्म इङ्ग्लिस बोल्दो रहेछु त, एक्जिक्युट भन्ने शब्द मलाई आइरहेको छ। That's good for me. I am trying to develop my English. Please like, subscribe and comment है। Don't forget to comment this channel, comment on this channel. यहाँलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हेरिदिइराख्नु भएको छ कतिजनाले, अनि अझै पनि हेर्दै जानु होला।
And I am trying to progress. Progress कसरी गर्ने होइन, how I can progress myself है, कसरी गर्ने भन्ने कुरा अलिकति जानकारी दिनु भने चाहिँ मलाई पनि सजिलो हुन्छ नि त होइन। अनि आजको लागि चाहिँ भ्लग यति नै। अनि अब आउँदो दिनहरूमा पनि अझै भ्लग बनाउँदै जानेछु। And stay tuned with me. Jay Nepal,